लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै धर्ममित्रगण, दर्शकवृन्दमा म लामा साङ्गेको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलहरूलाई लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु। साथै भोलिको योगफलहरूलाई पनि म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शनिबार, अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको फेब्रुअरी 8 तारिक र नेपाली महिनाको चाहिँ तपाईँको माघ 26 गते अनि तिब्बती महिनाको चाहिँ तपाईँको छे चुकचिक अर्थात् 11 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगफलहरू के कस्तो रहेछ भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको सङ्गी ठेपा पर्न गएको रहेछ। अब सङ्गी भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि ङी भन्नाले चाहिँ दुई। अब यो माटो दुईको योग पर्न गएको रहेछ। अनि यो योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यस योगलाई चाहिँ हामीले सिद्धि योग भनेर पनि भन्ने गर्दछौँ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब यो योग चाहिँ एकदमै राम्रो योग रहेछ है। अनि यस योगमा चाहिँ हामीले गुम्बाहरू निर्माण गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। अनि छ्योतेनहरू बनाउनको निम्ति, मानेहरू बनाउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। घरहरू बनाउनको निम्ति भयो, घरहरू बनाउनका निम्ति नयाँ जग्गाहरू, जग्गा जमिनहरू किन्नको निम्ति भयो। त्यस्तै गरी अब विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति भयो, कुनै पनि नयाँ खेतीपातीहरू लाउनको निम्ति भयो, व्यापारहरू, बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। अनि कुनै पनि धार्मिक कार्यहरू, स्थायी कार्यहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब यस योग चाहिँ एकदमै राम्रो योग परेको छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्न सक्नुहुनेछ। भन्दै अब फेरि भोलिको योगको फल दुईटा पर्न गएको रहेछ। अनि अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अर्को योगको फल चाहिँ दिनको 2 बजेर 36 मिनटदेखि चाहिँ फेरि अर्को योगको फल पर्न गएको रहेछ है। अब यो योगको फल चाहिँ के कस्तो योग परेको रहेछ त भन्दाखेरि चाहिँ अब यस योग चाहिँ सालुङ ठेपा पर्न गएको रहेछ। अनि सालुङ ठेपा चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि लुङ भन्नाले चाहिँ वायु। अब माटो र वायुको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले अयोग भनेर पनि भनिन्छ है। अब यो योग चाहिँ राम्रो छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ सर्वप्रथम त चोरी डाकाहरूसँग धेरै सतर्क बस्नुपर्ने हुँदछ। अनि यसै योग पारेर हजुरहरूले कुनै पनि घरहरू बनाउनु भएको छ भने त्यस घरमा पनि चोरहरू डाकाहरू लाग्ने गर्नेछ भनेर बताएको छ। यस योगमा चाहिँ अब शत्रुहरू बनिने भय हुन्छ, झगडाहरू हुने भय हुन्छ, कोर्टहरू है मुद्दा मामिलातिर पर्न सक्ने भय हुने रहेछ, धनहरू वस्त्रहरू नाश हुनेछ है। अब यसै योग पारेर हजुरहरूले वस्त्रहरू किन्नु भएको छ भने पनि अनि त्यस वस्त्र चाहिँ कि त अब मुसाहरूले काटिदिने कि त हराएर जाने त्यस्तोहरू हुनेछ भनेर बताएको छ। अनि यस योगमा चाहिँ हजुरले विवाहहरू गर्नुभएको छ भने पनि चाँडै छुटेर जान्छ भनेर बताएको छ है। अनि यस योगमा चाहिँ कुनै पनि कार्यहरू वा व्यापारहरू चाहिँ सफल तुल्याउन चाहिँ अति गाह्रो भएर जानेछ भनेर बताएको छ। र अब यस्तो प्रकारको योग रहेछ। अनि यो योग दुईटा योग छ। अनि योभन्दा अगाडि तपाईँको 2:36 देखिको अगाडिको योग राम्रो छ, 2:36 देखि पछाडिको योग चाहिँ राम्रो छैन। अनि हजुरहरूले अब यो योग फलहरू के कस्तो रहेछ राम्रोसँगले हेरेर के कस्तो कार्यहरू गर्नुहुने नगर्नुहुने गर्नुहोस् होला। र भन्दै अब अर्को चाहिँ अब हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि भोलिको नमगो च्यु हुन्छ, 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ तपाईँको डोन पर्न गएको रहेछ। अब डोन नमगो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ डोन नमगो परेको बेलामा चाहिँ पाहुनापातहरू जान हुँदैन भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको ल्हासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार भयो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार भयो।
अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन ल्होको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको यो शनिबारको दिन चाहिँ लाङलो है, गोरु वर्गको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ अब बाघ वर्ग र खरायो वर्ग, ताक्लो अनि योलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। र अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको रहेछ। अब हजुरहरूले यो ल्हासा, सोक्सा, सेसाहरू राम्रोसँगले चिनिराख्नुहोस् होला। अब यो पर्मानेन्ट बस्ने गर्दछ अनि यसैलाई हेरेर कतिवटा कार्यहरू गर्ने पनि गर्दछ है। त्यसै कारणले गर्दाखेरि अब यो राम्रोसँगले हजुरहरूले चिन्नु भएर के कस्तो कार्यहरू गर्नुहुने नगर्नुहुने हजुरहरूले गर्न सक्नुहुनेछ। र भन्दै अब यी ल्हासा, सोक्सा, सेसा, ल्हासा सोक्साहरू राम्रो भएर मात्रै पनि हुँदैन, अरूहरू पनि योग फलहरू पनि हेर्न धेरै जरुरी पर्दछ है। भोलिको दिनमा अब अर्को चाहिँ अब हामीले पाहुनापात जाने दिशालाई हेर्नु पर्दाखेरि भोलिको दिनमा कुनै पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ तपाईँको भोलिको यो शनिबारको दिन चाहिँ पश्चिम दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ है। र अब भोलिको यो बारमा हेर्दाखेरि चाहिँ शनिबारको दिन चाहिँ अब यो दुईटा दिशा राम्रो छ, तर भोलिको नम्गोलाई हेर्दाखेरि चाहिँ फेरि ड्रोन परेको छ। त्यसले गर्दाखेरि अब ड्रोन नम्गो परेको बेलामा चाहिँ पाहुनापातहरू जान हुँदैन नि त है, र पाहुनापातहरूलाई निम्ताउन पनि हुँदैन। त्यसै कारणले गर्दाखेरि अब दिशा राम्रो भए तापनि भोलि पाहुनापातहरू जान नहुने रहेछ। र भन्दै अर्को चाहिँ अब हामीले भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भनेर हेर्नु पर्दाखेरि भोलिको यो तिब्बती महिनाको छे चुक्ची 11 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। र भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ तीव्र दिमागको हुन्छ भनेर बताएको छ है। त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्न हुने रहेछ, दिनहरू राम्रो रहेछ। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि भोलिको दिनमा कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको यो कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 1 बजेको राम्रो रहेछ, रात्रिमा तपाईँको 8 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ। अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयहरूलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु। भन्दै हजुरहरूलाई अब यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, लो, इष्टदेवहरू बारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हजुरहरूलाई म कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु। भन्दै जे जति पनि हजुरहरूले हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले पनि हेर्नुहुँदैछ, जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयर पनि गरिदिनुहोस् होला है, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै आज चाहिँ म हजुरहरू समक्ष यहीँबाट बिदा पनि लिन चाहन्छु। लासो, थुजिछे।